जनअपेक्षालाई पुरा गर्ने एउटा ठुलो दायित्व हामीमाथि आएको छ। हामी यो दायित्वलाई पुरा गर्छौँ।
तपाईँ आज बोल्नु भएन प्रधानमन्त्रीको शपथमा भन्ने कुरा केही नभएर के किन हो?
होइन, यस्तो छ, अब प्रधानमन्त्रीले भनिसकेपछि म अब मन्त्रीमण्डलमै सहभागी भइसकेपछि फेरि दुईजनाले गर्नुपर्ने कुरा भएन। त्यस कारणले पार्टीको तर्फबाट मान्य सन्तोष परियारले बोल्नुभएको प्रावधान पनि त्यस्तै हो।
यो नेपाली काङ्ग्रेस जसरी आयो नि,
तपाईँले हिजो भन्नुभएको थियो नि भ्रष्टाचारका फाइलहरू मैले खोल्छु अब एक एक गरी भनेर, त्यही डरले पनि अन्य दलहरू सरकारमा आए अथवा विश्वासको मत दिए भन्ने कुरा आएको छ नि।
त्यो व्याख्या अलि मिल्दैन,
नेपाली काङ्ग्रेसले जसरी विश्वासको
एकछिन रोक्नु, एकछिन।
त्यो अलि मिल्ने व्याख्या हो जस्तो लाग्दैन मलाई।
मत दियो नि, नेपाली काङ्ग्रेसले जसरी विश्वासको मत दियो, तपाईँहरूले त्यसलाई कसरी लिनुभएको छ? किनभने पहिला सरकार बनाउने बेलामा उहाँहरू हुनुहुन्न थियो, अहिले यसलाई कसरी लिनुभएको छ?
हो, अब यसलाई एउटा सकारात्मक रूपमा लिने ठाउँहरू प्रशस्त छन्, तर यसभित्र पनि काहीँ कतै केही शङ्का उपशङ्काहरूका कुराहरू निस्किए, सदनमै पनि निस्किए, ननिस्किएका होइन, निस्किए। तर अहिले यतिखेर त्यसलाई शङ्काको रूपमा भन्दा पनि एउटा जुन ढङ्गको एउटा मत आएको छ, जुन ढङ्गले आम मतदाताले मत गरेका छन् र जुन जनमत प्राप्त भएको छ, त्यो जनमतलाई हेरेर एउटा प्रमुख प्रतिपक्ष दलले पनि प्रतिपक्षमा रहे पनि आफू चाहिँ हामी समर्थन गर्छौँ भन्नुभएको कुरालाई अहिले हामीले त्यसलाई शङ्काको दृष्टिकोणले हेर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। हाम्रो दलले त्यसरी लिएको छैन, सरकारले पनि त्यसरी लिनुहुन्न। तर आशंकाहरू भनेको राजनीतिमा विभिन्न कोणबाट विभिन्न ढङ्गबाट आउँदै गर्छन्, त्यसमा सचेत र सजग हुनुपर्ने एउटा राजनीतिक इतिहास भएको हुनाले पनि त्यो कुराहरू आएको होलान्। तर यसलाई स्वाभाविक रूपमा र एउटा सहज रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
विश्वासको मतको सङ्ख्या थपिएसँगै यहाँहरूको चुनौती पनि थपियो होइन?
हिजो सत्ता
त्यसो भए
चुनौती असाध्यै धेरै थपियो। अब त्यसो भनेर फेरि उहाँहरूले प्रतिपक्षमा बस्दैनौँ भन्नुभएको त छैन। अब त्यो नैतिक दायित्वको रूपमा कसरी लिन्छ प्रतिपक्ष दलकै रूपमा हामीले हेरेका छौँ। तर विश्वासको मत दिएको र प्रतिपक्षमा रहेको भनेपछि हाम्रो लागि चाहिँ साँच्चै नै चुनौतीको विषय चाहिँ हो, तर त्यसलाई हामीले पार गर्न सक्छौँ।
तपाईँहरू त सत्ता साझेदार दल हुनुहुन्छ नि त, तपाईँले प्रधानमन्त्रीले हिजो गएर शेरबहादुर देउवासँग गरेको कुराकानी बारेमा केही बताउनु भयो कि बताउनु भएन तपाईँहरूलाई?
हजुर, प्रधानमन्त्रीज्यूले
प्रधानमन्त्रीले कुरा गर्नुभएको विषयमा
काङ्ग्रेस एकाएक कसरी विश्वासको मत दिन तयार भयो?
होइन, उहाँले विश्वासको मतका लागि आग्रह गर्न जाने भन्ने कुरा गर्नुभएको थियो। पहिला छलफल पनि भएको थियो, यसरी कुराकानी गर्नुपर्नेछ, सबैलाई मत माग्नुपर्नेछ भन्नुभएको थियो। त्यो छलफल भएकै विषय हो र त्यस पछाडि पनि कुराकानी भएको थियो। मैले विश्वासको मतका लागि शेरबहादुर देउवाजीलाई कुराकानी गरेँ, उहाँहरूलाई विश्वासको मत दिनु होला भनेर भन्नुभएको थियो। त्यति मात्र उहाँले भन्नुभयो, त्योभन्दा फर्दर कुरा भएको पनि होइन, त्यही नै हामीलाई जानकारी गराउनु भएको थियो।
मन्त्रालयको बाँडफाँड कहिले टुङ्गिन्छ?
अब सुरु हुन्छ होला। अब आज त भर्खरै हामी विश्वासको मत प्राप्त गरेका छौँ, अब सरसल्लाह हुन्छ, अब सम्भवतः धेरै दिन नलाग्ला, अब एक दुई दिनमा अब छलफलको चरणमा हामी बल्ल प्रवेश गर्छौँ।
तपाईँहरूले कति मन्त्रालय पाउने भन्ने छ?
त्यस कारणले अहिले चाहिँ हामीले गरेनौँ, हामीले अब मन्त्रा त्यसमा हामी प्रवेश गरेका छैनौँ अहिले।
कुन कुन मन्त्रालयलाई दाबी गर्नुभएको छ?
हस्, धन्यवाद।
अहिले चाहिँ निषेधको राजनीति होइन, सहकार्यको राजनीति, सहकार्य र सहमतिको राजनीति गर्ने अहिले सरकार बनेको छ र सरकारले अगाडि सारेका न्यूनतम साझा कार्यक्रमहरूमा नै अघि बढ्ने हो, त्यसकै योजनाहरू बनाउँदै जाने हो भन्न चाहन्छु। र अहिले गजबको कुरा के छ भने हामीसँग प्रतिपक्ष नै नभएको जस्तो देखिएको छ, तर म यहाँ के भन्न चाहन्छु भने सरकार बनेको जुन सहकार्यको सरकार छ त्यसले एक अर्काको साथ दिँदै गर्दाखेरि एक अर्कालाई आलोचना पनि सँगसँगै गर्दै जानुपर्छ, आत्म आलोचना गर्न सक्नुपर्छ र हाम्रो जनता जसले हामीलाई अनुमोदन गरेर पठाउनु भएको छ उहाँहरूले नै पहरेदारको भूमिका खेल्ने हो। त्यही कारणले आलोचनाहरू सम्पूर्ण रूपमा जनताबाट स्वागत छ भन्न चाहन्छु।
कतिको चुनौती देख्नुहुन्छ यो संसदलाई तपाईँ त पहिलोपटक?
यो चुनौती सँगसँगै अवसर पनि आउँछ होइन, यसलाई चुनौती र अवसरलाई ब्यालेन्स गर्दै यसको महत्त्व बुझ्दै अगाडि बढ्ने हो भने यो अबको 5 वर्ष यो कार्यकालमा धेरै गर्न सकिने मैले देखेको छु।
Thank you.
जनताले भन्नुभएको कुरा लागू नभएको कारणले त होला नि जनताले अहिले नयाँ पार्टीलाई, नयाँ अनुहारहरूलाई संसद भवनभित्र छिराउनु भएको छ, यो जिम्मेवारी सुम्पेर पठाउनु भएको छ। हेर्नुहोस् त, पुराना दलहरूलाई पनि त्यो खबरदारी सहितको मत दिनुभएको छ र नयाँहरूलाई पनि अवसरको सहितको नमात्तिने ढङ्गले मत दिएर पठाउनु भएको छ नि। कुनै पनि एउटा दललाई एउटै विचारमा मात्रै, एउटै प्रथालाई, एउटै प्रक्रियालाई मात्र अगाडि बढाएर बहुमत त एउटै पार्टीले ल्याउन सकेको छैन नि त।
आज विश्वासको मत पाउनु भएको छ,
तर डर एउटा कुराको के छ भने सांसदहरूले, नेताहरूले गर्ने नराम्रो कुराको उठान चाहिँ कसले गर्ने हो? प्रतिपक्ष विहीन भयो सांसद भन्छन्।
होइन, हामी गर्छौँ, जनताले गर्नुहुन्छ। हाम्रो मुद्दा नै हरेक कालखण्डमा भएका भ्रष्टाचारका मुद्दाहरू, फाइलहरू खोलिनेछ भनेको छ। हाम्रो सभापतिज्यू आफै गृह मन्त्रालयमा पनि हुनुहुन्छ होइन। हामी सबै त्यो इमानमा रहेरै हामीले अगाडि सारेका साझा न्यूनतम कार्यक्रमका योजनाहरूमै काम गर्छौँ भनेर गएका छौँ। भर्खरै आज विश्वासको मत प्राप्त भएको छ, सरकार बनेको छ होइन, यसले काम गर्न बाँकी नै छ।
विश्वासको मत पाउनु भएको छ, तपाईँ स्वास्थ्य मन्त्री हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
यसमा चाहिँ सम्पूर्ण समर्थन यसको लागि आवाज उठाइदिइराख्नु भएको, भनिराख्नु भएको, माग गरिराख्नु भएको सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब हामी सरकारमा हाम्रो पार्टी जाँदै गर्दाखेरि सम्भावना त रहन्छ नै होइन, तर मैले अवसर पाएको खण्डमा, यो जिम्मेवारी पाएको खण्डमा एकदमै राम्रोसँग आफ्नो भूमिका निभाउन
यदि तपाईँ स्वास्थ्य मन्त्री हुनुभयो भने तपाईँले के के परिवर्तन गर्न सक्नुहुन्छ र नेपाली जनताहरूले निःशुल्क स्वास्थ्य सेवा पाउँछन् कि पाउँदैनन्?
होइन। हामीले जुन साझा न्यूनतम कार्यक्रममा अगाडि सारेको छौँ नि, स्वास्थ्य बिमालाई विस्तारित प्रभावकारी ढङ्गले आम जनमा समुदायको पहुँचमा पुर्याउने, निःशुल्क स्वास्थ्य सेवाको हामीले सर्वसुलभ ढङ्गले गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच पुर्याउने होइन, त्यसै गरिकन स्वास्थ्यकर्मीको दरबन्दीहरू बढाउने, एकीकृत स्वास्थ्य सेवा प्रणालीको विकास गर्ने होइन, सिङ्गल पेयर सिस्टमको अवधारणाहरू, यो सबै हामीले गर्ने।
तपाईँ स्वयं डाक्टर भएको कारणले गर्दा निःशुल्क स्वास्थ्य सेवा नेपालमा बनाउन सकिन्छ?
यस्तो छ, अब आर्थिक अवस्था हेर्ने हो भने हाम्रो राज्यले धान्न सक्ने हो होइन भन्ने कुरा प्रश्न छ होइन। तर स्वास्थ्य के भने जनताले कसैलाई पनि ल तिमी मात्रै बहुमतको सरकार बनाऊ भनेर कुनै पनि दललाई अहिले पठाउनु भएको छैन नि त। भनेपछि सबैलाई केही अवसर दिनुभएको छ, नमात्तिने गरी नआत्तिने गरी अवसर पनि दिनुभएको छ, सावधानी पनि पुर्याउनु भनेर दिनुभएको छ नि त मत। त्यसरी नै त्यसै कारणले अहिले चाहिँ अब निषेधको राजनीति भन्दा पनि सहकार्य र सहमतिको राजनीति गर्न सक्ने सरकार बनेको छ। सरकारले अगाडि सारेको साझा न्यूनतम कार्यक्रममा अडिग रहेर त्यसकै योजनाहरू बनाउँदै अगाडि बढ्ने हो। यसो हेर्दाखेरि प्रतिपक्ष नै नभएको जस्तो देखिन्छ, तर हामीले के भुल्न हुँदैन भने हाम्रा पेहरेदार, हाम्रा खबरदार, हामीलाई सधैँभरि खबरदारी गरिरहनु हुने त हामीलाई मत दिएर पठाउनु भएको जनता हुनुहुन्छ नि त होइन। आत्मआलोचना गर्दै एक अर्कालाई सघाउँदै र परेको ठाउँमा आलोचना गर्दै अगाडि बढ्ने हो
जस्तो अब तपाईँले भन्नुभयो हिजो सरकारको न्यूनतम साझा कार्यक्रम पनि आयो होइन, त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जे मुद्दाहरू उठाएको थियो ती खासै समावेश भएको देखिएन।
होइन। समावेश भएको छ,
विशेष गरेर एमालेका मुद्दाहरू बढी समावेश भए।
यस्तो छ
तपाईँहरूले भ्रष्टाचारको विरुद्धमा जे जति आवाज उठाउनु भएको थियो केही पनि देखिएन त।
होइन, यस्तो छ। हामीले के बुझ्नुपर्छ भने यो अहिले विभिन्न दलहरू मिलेर बनेको सहकार्यको सरकार छ र यो पार्टीको यो पार्टीको मुद्दा भन्दा पनि जनताको मुद्दा समेटियो कि समेटिएन भन्ने कुरा ठुलो कुरा हो नि त होइन। त्यसै गर्दा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अगाडि सारेको र अन्य पार्टीहरूले पनि त्यही त्यही मुद्दाहरू उठाएर ल्याउनु भएको छ नि त होइन। स्वास्थ्यकर्मीको देशव्यापी रूपमा दरबन्दी बढाउने मुद्दा हामीले अगाडि सारेका छौँ, टाइम कार्डका मुद्दाहरू छन्, विभिन्न कालखण्डमा भएका भ्रष्टाचारका फाइलहरू खोलिने ती मुद्दाहरूमा अध्ययन हुने र न्यून सहनशीलता भ्रष्टाचार विरुद्ध हामीले जुन अगाडि सारेको छ त्यो त स्पष्ट रूपले समेटिएको छ नि। त्यसै गरिकन विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको मताधिकारका कुराहरू छन्, यी त स्पष्ट रूपले समेटिएका छन् नि त।
अब नयाँ सरकार विस्तार पनि छिट्टै होला होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका तीनटा मन्त्रालय निश्चित भएका छन् होइन, तपाईँको भूमिका चाहिँ मन्त्रीको रूपमा धेरै देख्न चाहेका छन्।
हजुर, अब यस्तो निश्चित भएको भनेर अहिलेसम्म थाहा छैन, यो जानकारीमा आएको छैन, छलफलकै क्रममा छ सायद।
भागबन्डा भइसक्यो नि त। अब तपाईँले चाहिँ जनताबाट निर्वाचित भएर आउनुभयो बालोला मन्त्रीलाई हराएर होइन, तपाईँलाई फेरि पुनः मन्त्रीको रूपमा धेरै देख्न चाहन्।
हजुर, पूर्ण भन्दा पनि अब पहिलो पटक नै हुन्छ होइन। म सम्पूर्ण ती जनतालाई, आम जनमानसलाई, जनसमुदायलाई म धन्यवाद दिन चाहन्छु र मेरो पार्टीले मलाई जिम्मेवारी दिएको खण्डमा मैले यसलाई सशक्त रूपले इमान्दार भएर निभाउनेछु।
पूर्ण भनेको फुल मन्त्रीको रूपमा। तपाईँको रोजाइ चाहिँ स्वास्थ्य मन्त्रालय हो।
रोजाइ भन्दा पनि मैले मेरो भूमिका राम्रोसँग निभाउन सक्ने मन्त्रालय स्वास्थ्य मन्त्रालय हो। यद्यपि हामीहरू विगतमा देखेका छौँ नपढेका व्यक्तिहरूले पनि मन्त्रालय चलाएको अवस्था थियो, तर हामी यसले अध्ययन गरेर युवा जोस जागर सक्षमताका साथ अगाडि आएका छौँ। जुनै पनि मन्त्रालयको जिम्मेवारी पाएको खण्डमा गर्न सक्छौँ,
जस्तो सभापतिको चाहिँ तपाईँहरूको
नपाएको खण्डमा पनि मन्त्रालय नै चाहिन्छ भनेर अडिग भएर एकदम पद लोभ भएर, लोभ के भन्छ, पद लुप्त भएर चाहिँ बसेका छैनौँ।
मान्यज्यूले त नि मन्त्रालय पाइनँ भने म पार्टी नै छोड्छु भन्ने सम्मको आयो नि त, म्यासेज पठाउनु भयो अरे।
गलत टिप्पणी हो, एकदमै गलत। जसले पनि त्यो टिप्पणीहरू उठाउनु भएको छ त्यो चाहिँ जनताको पक्षमा हुनुहुन्न, परिवर्तनको पक्षमा हुनुहुन्न।
छँदै थिए। र नेपाली काङ्ग्रेस पार्टीभित्र तपाईँहरूले फकाउँदै गर्दाखेरि दुई खाले नै मत बनेकै थियो। तर कस्तो हुँदो रहेछ कोही बेला भन्दाखेरि भने गाउँमा या सहरमा पनि कुनै जोडीले भागेर विवाह गर्ने, भागी विवाह गरिसकेपछि परिवारका सदस्यहरूको बिचमा फरक विचार आउँदो रहेछ, बोलाएर टिकाटालो गर्नुपर्छ या पर्दैन भन्ने खालको। तर विवाह गरेर गइसकेको जोडीलाई फेरि पनि परिवारले बोलाएर टिकाटालो गर्दै गर्दा कसैले घरगाउँलेको रूपमा कसैले जन्तीको रूपमा सामेल हुनुपर्ने रहेछ। घर जम छँदाखेरि प्रेम टुट्यो, डिभोर्स भइसकेपछि माया बस्यो भने जस्तो खालको अवस्था चाहिँ आज संसदमा भयो, देखियो।
गृहमन्त्री, गृहमन्त्री उता उता गृहमन्त्री बोलिरहेको छ, गृहमन्त्री के गृहमन्त्री।
नेपाली काङ्ग्रेस पार्टीभित्र फरक विचारहरूको बीचबाट एउटा निर्णय भयो। विचारमा फरक तर निर्णयको पालनामा फेरि नेपाली काङ्ग्रेस पार्टी एकतर्फ उभियो।
संसद प्रतिपक्षविहीन भएको हो।
तपाईँले पनि त्यहाँ फरक मत राख्नु भएको थियो है।
हजुर,
संसद प्रतिपक्षविहीन भएको हो।
बिल्कुलै होइन।
तपाईँको पनि फरक मत थियो।
निश्चय नै व्यक्तिगत रूपमा हामी केही साथीहरूको फरक मत थियो, तर नेपाली काङ्ग्रेस पार्टीको निर्णय गर्ने एउटा प्रक्रिया छ, त्यसमा फरक मत पनि सुरक्षित रहन्छ र जे निर्णय भएको हुन्छ त्यो निर्णयलाई पालना गरेर जाने पनि कर्तव्य बन्दछ। त्यसकारणले आज हामीलाई लागिरहेको, केही साथीहरूलाई लागिरहेको बमोजिम हामीले फरक नै उभिनुपर्छ भन्ने नै हाम्रो धारणा रह्यो, मौखिक रूपमा पनि रह्यो, लिखित रूपमा पनि रह्यो। तर सँगैमा फेरि धेरै साथीहरूको भावना बमोजिम जे निर्णय भयो त्यो निर्णयको पालना पनि फेरि नीतिकाबद्ध भयो।
अनि सुन्नु न, संसदमा कस्तो खालको अभ्यास हुँदैछ यो प्रतिपक्षविहीन संसद बस्ने?
अब यो चाहिँ प्रतिपक्ष दिने भनेर चाहिँ बिल्कुलै होइन। प्रतिपक्षले कोही बेलामा अलिक ठुलो हृदय राखेर तत्कालीन परिस्थितिमा केही कारणहरू राखिराखेर, संविधानको रक्षाको कुराहरूलाई राखिराखेर, लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरालाई राखिराखेर समर्थन दिने कुरा कोही कोही बेला परिस्थितिको आवश्यकता, परिस्थितिको माग या एक खालको विश्लेषण बुझाइको जगमा हुन सक्छ। तर यहाँनिर मैले के चाहिँ जोड्नुपर्छ भने पूर्व प्रधानमन्त्रीज्यूले हिजो पनि बोल्दै गर्दाखेरि चाहिँ संसद विघटनलाई डिफेन्स गरेर बोल्नु र आज उहाँले फेरि त्यसलाई थप फुलबुट्टा भर्दै के भन्नु भने महेन्द्रले पनि विघटन गरेका थिए, गिरिजाप्रसाद कोइरालाले पनि गर्नुभएको थियो, शेरबहादुर देउवाले पनि विघटन गर्नुभएको थियो। उहाँको विश्लेषणसँग एकदमै धेरै विमति छ, किनभने महेन्द्रले चाहिँ विघटन गरेका थिए कि त्यसलाई उहाँले सही ठहर्याउनु भएको हो। गिरिजाप्रसाद कोइरालाले गर्नुभएको विघटनले ठुलो दलबाट नेपाली काङ्ग्रेस पार्टीलाई मध्यावधिपछि हामीलाई दोस्रो दल बनाएका थिए, के त्यो सही हो भनेर हामी नै मान्दछौँ र मान्दैनौँ। शेरबहादुर देउवाले गर्नुभएको विघटन पछाडि देश चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो अवस्थामा पुग्यो र आन्दोलनबाट पुनर्स्थापना गर्नु पर्यो। त्यसकारण ती असफल विघटनका उदाहरणहरूलाई दिएर कमरेड केपी ओलीले सायद चाहिँ आफ्नो विघटनको कुरालाई जस्टिफाई गर्न खोज्दै गर्दा उहाँ चिप्लिनुभयो र उहाँले गलत उदाहरण दिएर आफ्नो गलत निर्णयलाई चाहिँ घुमाउरो ढङ्गले स्वीकार गर्नुभयो भन्ने मलाई लाग्छ।
पनि बाहिर आएको छैन। 51 सालको संसदमा पनि हामी प्रमुख प्रतिपक्षमा थियौँ। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको सरकारलाई पनि त्यति बेलाको मुलुकको विशिष्ट परिस्थितिलाई ध्यानमा राखेर हामीले विश्वासको मत दिएका थियौँ। त्यही अनुसार यसपटकको मुलुकको परिस्थितिको पनि विशिष्ट मूल्याङ्कन गरेर विशिष्ट परिस्थितिलाई बुझेर हामीले विश्वासको मत दिएका
त्यो बेला जस्तो प्रतिपक्ष संसद अब प्रतिपक्षीविहीन भयो,
त्यो विशिष्ट परिस्थिति भनेको के हो? त्यो मत नहुँदा पनि सरकार जोगिन्थ्यो।
सरकार जोगिने नजोगिनेसँग सम्बन्धित छैन। नेपाली काङ्ग्रेसले अहिले मुलुकको परिस्थितिको विश्लेषण गर्यो। जसरी हामीले फेरि दोहोऱ्याएर भन्छु तपाईँलाई, जसरी हामीले 51 सालमा
के विश्लेषण गरे पनि भनिदिनु होला।
मुलुकको विशिष्ट परिस्थितिको बारे व्याख्या हुँदै जान्छ, त्यो तपाईँहरूले बिस्तारै सबै थाहा पाउँदै जानुहुन्छ।
त्यो विशिष्ट परिस्थिति भनेको के हो? अहिले के छ त्यस्तो?
विशिष्ट परिस्थितिको बारेमा मुलुकको अहिलेको चाहिँ के जटिलता, मुलुकको आर्थिक अवस्था, मुलुकको चाहिँ संविधानको रक्षा, मुलुकको स्थिरता, शान्ति प्रक्रियालाई पूर्णता दिने कुरा जुन हामी निर्वाचन जनताको बिचमा कबुल गरेका छौँ नेपाली काङ्ग्रेसले, यी सबै कुरालाई सम्झिएर, यी सबै कुरालाई जोडेर हामीले विशेष निर्णय गरेका छौँ। यसपटक विशेष निर्णय यी तिन चारवटा विशेषमा जोडिएका छन्। सँगसँगै हाम्रो संसदीय नेता आदरणीय सभापतिले किन हामीले चाहिँ आज समर्थन गऱ्यौँ भन्ने कुरा बुँदागत रूपमा संसदमा सम्पूर्ण कुरा राख्नु भएको छ। त्यसैले मैले संक्षेपमा भन्नुपर्दा
तर संसद त प्रतिपक्षविहीन बनाइदिनु भयो तपाईँहरूले।
नेपाली काङ्ग्रेस
प्रतिपक्षी विहीन छैन, यो बुझाइ नै मिलेन। 51 सालमा पनि मनमोहन अधिकारी हालेर भोट हालेर हामी प्रमुख प्रतिपक्षी भएर बसेका थियौँ। अहिले पनि हाम्रो प्रमुख प्रतिपक्षीको भूमिका सुरक्षित छ। त्यो हामीले भनेर बोलेरै भोट हालेका छौँ। जसरी 51 सालमा हामी भोट हालेर पनि प्रमुख प्रतिपक्षी थियौँ, अहिले पनि हामी त्यही रूपमा बस्छौँ, त्यही भूमिकामा निरन्तर रहन्छौँ।
उपसभा तपाईँहरूले कुनै भूमिका जस्तो राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख केही पाउने हो कि होइन? कुरा भएको छ कि छैन?
हामीले कुनै पनि कुरा नगरिकन आज हाम्रो सभापति संसदीय नेताले जे जे मुद्दामा संसदमा बोलेर यस कारणले हामी भोट हाल्दैछौँ, प्रचण्डजीको विश्वासको मत उहाँले माग्नु भएको छ, हामी भोट हाल्दैछौँ, जे जे कुरा भन्नुभएको छ तिनै कुराको आधारमा भोट हाल्यौँ।
यो।